हो नि त मेरो फुलहरू म कस्तो माया लाग्छ, वाउ कस्तो मजा फुलेको छ हेर्नुहोस् त। फुल रोपेर मात्रै भएन नि त साथीहरू, जागर पनि गर्नुपर्ने हुन्छ है, मलहरू लाउनु पर्ने हुन्छ टाइम टाइममा, अनि मात्रै यसरी ढकमक्क फुल्छ। गोडमेल गर्नु पर्यो हजुर, गोडमेल गर्नु पर्यो सबै। फाइनल्सलाई चाहिँ मैले चाहिँ यहाँ तिन खालको यहाँ चाहिँ कलर है, यो मैले चाहिँ रोपिसकेँ। अब चाहिँ झुन्डाउँछु यता छोरीले। हेलो सेवा स्याङमी नमस्ते सम्पूर्णलाई, welcome back to my channel Niya Rai. I hope हजुर पनि आराम कुशल हुन्छ, म पनि आराम कुशलै छु। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आज हजुरले भिडियो मन पराइदिनु रहेछ। आज चाहिँ म मेरो गार्डनबाट भिडियो स्टार्ट गर्दैछु, किनभने आज म फेरि मेरो गार्डनमा चाहिँ फुलहरू रोप्दैछु र यसमा मलजल गर्दैछु। हजुर यसो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो गार्डनको फुलहरू, मिनी गार्डन भनौँ न, थोरै छ धेरै छैन, थोरै छ माथि छतमा। त्यही भएर म चाहिँ आज यसलाई मलजलहरू गर्छु, गोडमेल गर्छु र पानी पनि लाउँछु। अनि प्लस मैले यहाँ फुलहरू एक दुईवटा पनि लिएको छु नि त, मेरो गमला खाली छ, मुनि पनि ह्याङ्गिङमा रोप्नुपर्ने छ। त्यही भएर मैले नर्सरीबाट फुल लिएर आएछु। म कुन कुन फुल हो हजुर म देखाउँछु ल। यहाँ साथीहरू हेर्नुहोस् त, यो चाहिँ फुल चाहिँ 1 2 3 4 5 खालको फुल छ। यो चाहिँ मैले गमलामा रोप्नु लिएको साथीहरू, यो नर्सरीबाट किनेर अब चाहिँ म यो फुलहरू चाहिँ रोप्छु। यहाँ गमलामा मेरो फुलहरू छ, कुनै कुनै खाली छ, त्यही भएर भिडियो चाहिँ अन्त हेर्नु साथ सपोर्ट गर्नुहोला र हजुरकोतिर कस्तो कस्तो फुल फुलेको छ कमेन्ट पनि गर्नुहोला। यो चाहिँ मेरो गार्डन साथीहरू, हेर्नुहोस् कस्तो रमाइलो छ, सुन्दर फुलहरू फुलिरहेछ। अब यसमा चाहिँ मलहरू लाउनु पर्ने बेला भइसकेको छ, त्यही भएर अहिले म मलहरू पनि लाउँछु। अनि यस्तै फुलेर साथीहरू मेरो फुलहरू चाहिँ हेर्नुहोस् न, सारा यसै फुलिरहेको छ। यहाँ पनि छ, यो चाहिँ सबै जेरेनियमहरू साथीहरू, यिनीहरू चाहिँ खालको खालको फुलिरहेछ। यता पनि छ। अब यसमा चाहिँ म मलहरू पनि लगाउँछु मजाले, हेर्नु होला है त। म अरू तपाईँहरूलाई देखाउँछु साथै मेरो फुलहरू ल। पनि लालीपाती पहेँलो कलर फुलिरहेको साथीहरू। अनि यहाँ चाहिँ रेड कलर पनि छ यहाँ। अनि यो चाहिँ यसलाई खै के पो भन्छ र त, अल्जेब्रा है के पो भन्छ है। यहाँ पहेँलो कलरको छ। अनि यहाँ चाहिँ छ यो कस्तो पर्पल पर्पल टाइपको छ यो चाहिँ, हेर्दा त रेड देखिन तर पर्पल टाइपको छ यहाँनिर साथीहरू। उता पनि छ, उयो फुलिरहेको छ। यता चाहिँ भर्खर अस्ति मैले गरेको थिएँ, यता गोलमेल गर्ने बेला भएको छ। यो रोज यहाँ चाहिँ छ साथीहरू। सर सर हेर्नुहोस् मेरो फुलहरू साथीहरू। अनि यहाँ चाहिँ छ यो चाहिँ पिङ्क कलर भयो, यो वाइट अनि यो रेड, अनि अहिले मैले पर्पल पनि लिएर आएको छु साथीहरू। ल देख्नुभयो नि सर मेरो गार्डनको भ्यूहरू हेर्नुहोस् न, सब मल हाल्ने बेला भइरहेको छ। अब मल लाउनु पर्ने छ। अनि यहाँ चाहिँ अघि लिएको मेरो फुलहरू, यो चाहिँ पर्पल र साथीहरू, त्यो अघिको यो कलरमा यो चाहिँ रेड वाइट हो, यो चाहिँ पर्पल कलरको लिएको छु। अनि पिटुनिया पनि दिएको एउटा मरुन र एउटा चाहिँ रेड कलर, यो चाहिँ मरुन, यो चाहिँ रेड हल्का हल्का पिङ्क पिङ्क टाइपको रहेछ। अनि यी साथीहरू अब म चाहिँ सुरु गर्छु मेरो भिडियो है त। अब म यसो मजाले फुलेको फुलहरू पनि अब कुन कुन सुकेको उखालिदिन्छु, भाँचिदिन्छु, अनि मलहरू गोडमेल गर्छु अन्त लगाउँछु। अनि आउनु त मेरो फुलहरू म कस्तो माया लाग्छ, वाउ कस्तो मजा फुलेको छ हेर्नुहोस् त। फुल रोपेर मात्रै भएन नि त साथीहरू, जागर पनि गर्नुपर्ने हुन्छ है, मलहरू लाउनु पर्ने हुन्छ टाइम टाइममा, अनि मात्रै यसरी ढकमक्क फुल्छ। अस्ति मैले लगाएको थिएँ है, दसैँ अगाडि लगाएको थिएँ मल, अब फेरि लाउने बेला भएछ। यी टाइम टाइममा मलहरू लगाइरहेको छु, र पनि अस्ति चाहिँ मजाले क्या गोडमेल गरेर चाहिँ फेरि गर्नुपर्ने भएको छ है त। अब चाहिँ म ढिलो नगरिकन म गोडमेल गर्न थाल्छु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। त्यो दिउँसो दिउँसो भन्दा पनि बेलुका त्यो 3 बज्न आँटिसक्यो। अब म चाहिँ हतार हतार गरेर अब सब यो काम सक्नुपर्ने हुन्छ, छिटो छिटो गरेर मुनि पनि फुल ह्याङ्गिङमा रोप्नुपर्ने छ। त्यही भएर अब चाहिँ म ढिलो नगरिकन मेरो फुलहरूलाई गोडमेल गर्छु। वा हेर्नुहोस् त कस्तो मजा फुल फुल भनेपछि म त एकदम फुल लभर हो कि।
नर्सरीबाट किन्दै ल्याउँदै रोप्ने गर्छु कि। अब खाने भन्दा पनि म चाहिँ एकदम फुलको चाहिँ सोखिन मान्छे हो कि, त्यही भएर हेर्नुहोस् साथीहरू फुलै फुलमा त मेरो कति कति पैसा अब फुल फुल भनेको फुलै हो नि त होइन साथीहरू। हेर्नुहोस् न, वाउ फुल। ल अब चाहिँ म गोडमेल गर्छु है त साथीहरू। चाहिँ म यस प्रायः जसो मल चाहिँ पिना, हड्डीको मल अनि कम्पोस्ट मल लाउँछु। अहिले चाहिँ कम्पोस्ट मल मेरो सकेको छ, त्यही भएर म चाहिँ हड्डी र पिनाको मात्रै मल लगाइदिन्छु अहिले चाहिँ। अस्ति नै चाहिँ मैले लाउनु चाउको मल पनि लगाएको थिएँ, अहिले चाहिँ अब छैन, त्यही जे छ घरमा त्यही लगाइदिएछु। अनि पछि फेरि लाउँछु यसमा मल। मैले त्यो मल पनि यहाँ छ, यहाँ मैले राखिरहेको छु, अस्तिको उब्रिएको छ यही। यो अलिअलि सबै गोडमेल गरेर लगाइदिन्छु। अनि यसरी ढकमक्क फुल फुलाउँछु। मैले चाहिँ अब फुल रोप्नु सुरु गरेँ। यहाँ गमलाहरू खाली छ नि त, तिनवटा गमलाहरू, त्यो यसमा चाहिँ म फुलहरू लाउँछु। यहाँ तिनवटा छ, यसमा चाहिँ रोप्नु पऱ्यो मल लगाएर। यो सिजनको फुलहरू हो क्या, त्यही भएर यसमा चाहिँ म प्रायः सिजनको मात्रै रोप्छु। गमलामा 5-6 वटा गमला चाहिँ मेरो सिजनको फुल रोप्ने खालको गमला बनाएको छु कि, त्यही भएर साथीहरू यसमा चाहिँ अब मजाले यो चाहिँ रेड कलरको पिपिन है साथीहरू। यो चाहिँ अब यसमा म यहाँ रोप्छु है। धेरै माथि भएछ पऱ्यो। अब यस्तो माथि गर्नुपर्छ यहाँ। ल धेरै भयो। ल यो चाहिँ मलहरू साथीहरू हल्का। ल फुल रोपिसकेँ एक ठाउँमा। अब यसमा अर्को पनि छ पिपिना, त्यो रोपिदिने हो। अब यो एउटा पिपिना यो यो पनि मैले रोपिसकेँ। अब चाहिँ यसलाई यो फुल त फुल्छ, यसो फेरि गोड्नु पऱ्यो कि मजाले नगरी यस्तो सुक्क भइसक्यो यो। भयो साथीहरू, मैले अब चाहिँ म गोडमेल गर्छु, अझ देखाउँछु ल। फुल मैले रोपिसकेँ, यहाँ तिनवटा गमलामा रोपिसकेँ। यहाँ चाहिँ एउटा, यो दुइटा चाहिँ मुनि लगेर रोप्नुपर्ने चाहिँ ह्याङ्गिङ फुलहरू हो नि त, त्यही भएर यहाँ मुनि लगेर रोप्छु। यिनीहरू चाहिँ यहाँ रोपिसकेँ। ल अब चाहिँ म यिनीहरू फुलहरूलाई गोडमेल गर्छु यहाँनिर। गर्छु गोडमेल गर्नु पर्यो हजुर, गोडमेल गर्नु पर्यो। अब मलहरू पनि लगाइदिनु पर्यो। यो पनि भएछ, यो पनि भयो त गाडी यस्तो। अब यसमा यो कलरमा गर्नुपर्ने छ। ल यो पनि गरिसकेको छ। यहाँ चाहिँ यो चाहिँ रेड रेड। ल अब भयो साथी, म चाहिँ गोडमेल गर्दैछु है फुलहरू। यो चाहिँ व्हाइट जेरेनियम, यो चाहिँ फेभरेट कलर हो क्या व्हाइट चाहिँ। यहाँ अब खोलताल गोडमेल गर्ने सुकेको पातहरू यसरी फ्याल्नुपर्छ, अनि मात्र अनि राम्रो पनि हुन्छ। अनि यहाँलाई अलिकति मल पनि हुन्छ क्या, सुकेको अन्त त्यो यसले मल खाइदिन्छ नि त, त्यही भएर यसलाई यस्तो गोडमेल गर्दै हुन्छ पात। ए वा व्हाइट ए यसको ठाउँमा हो, सट्ट यहाँ राखिदिने। अर्को यो छ रेड कलरको। टाइम टाइम यस्तो गर्दा भने मल पनि हल्का हुन्छ, उनीहरूलाई मल लाग्छ क्या, जरा पनि हल्का हुन्छ, अनि मजाले फुल्छ। यस्तो भएको सुकेको यसरी भाँचिदिने डन्ठीहरू पनि हेर्ने अनि भाँचिदिने। यो यस्तो भइसकेर पनि भाँचिदिन्छु ल। धेरै राख्नु हुँदैन क्या, यो सुकेको भए चाहिँ यसरी भाँचिहाल्ने। यस्तो चाहिँ भाँचिहाल्छ क्या, सुकेको डन्ठी सन्ठीहरू चाहिँ भाँचिहाल्छ नि। यसलाई पातहरू यो सब अनि मजाले फुल्छ कि फेरि कुट्टेले। फुल फुलाउनु कहाँ सजिलो छ साथीहरू, गाह्रो छ नि। फुल देखेर मात्रै आहा भन्ने मात्रै भएन, रोप्नु पऱ्यो, त्यसलाई गोडमेल गर्नु पऱ्यो टाइम टाइममा अनि हुन्छ। ल यसो पनि सक्यो यो रेड कलरको। होइन साथीहरू, मैले चाहिँ माथिको चाहिँ फुलहरू गोडिसकेँ, रोपी पनि सकेँ र मल पनि लगाइसकेँ। अब एकचोटि पानी लगाउँछु। अब म चाहिँ मुनि अब तल फेरि रोप्नु छ नि त ह्याङ्गिङमा, हो त्यो रोप्नु जाँदैछु म र मेरो छोरी। यहाँ मेरो छोरीले यता छोरी यता गर्दा ए मेरो छोरीले बोकेर हेल्प गर्दैछ। यहाँ मेरो चाहिँ सबै मल लगाइसक्यो, हजुर देखाउँछु एकपल्ट ल मैले रोपेको सबैहरू चाहिँ। ल मैले यहाँ मलहरू पनि लगाइसकेँ, सबै यहाँहरू गरिसकेँ यहाँ फुलहरूमा। अब चाहिँ म एकछिन पानी लगाउँछु, एकैचोटि मुनि सकेर आउँछु अनि पानी लगाउँछु। ल हामी चाहिँ मुनि गयौँ। ल हामी चाहिँ अब मुनि झरिसक्यौँ। अब यो ह्याङ्गिङ यसमा यो ह्याङ्गिङहरू पोट छ नि यो झुन्डेको, यसमा चाहिँ अब म अहिलेको फुलहरू लगाउँछु, रोप्छु। अनि त्यहाँदेखि भन्छ देखाउँछु ल। यहाँ चाहिँ मैले फुलहरू झारिसकेको चाहिँ मैले कुन कुन एउटा पिङ्क छ है, अनि यहाँ पर्पल, यो पर्पल छ, अनि यहाँ चाहिँ छ व्हाइट कलर। यो तिनवटामा तिन खालको पनि लिएको छु। अब म रोपिदिन्छु। यो माथिको छ नि झुन्डेको ह्याङ्गिङमा, हो त्यो रोपिदिन्छु है त। ए कुट्टेमा चाहिँ देखाउने छ। वा वा हामी रोपेर छोरी।
म पिङ्क
ल अब छोरी यहाँ रोप्न आँटेको यो ह्याङ्गिङमा। खै त छोरी यहाँ अस्ति फुलेको क्या म सिजाइसकेँ। अनि अब यहाँ अर्को रोप्नको लागि तिमी जान्दैन नि त, मामाले चाहिँ गर्नु, तिमी गर्ने हस्।
म त कुन चाहिँ गर्ने मामा?
फाइनल साथै मैले चाहिँ यहाँ तिन खालको यहाँ चाहिँ कलर है, यो मैले चाहिँ रोपिसकेँ। अब चाहिँ झुन्डाउँछु। यता छोरीले हेल्प गर्नुहुँदैछ। ल अब चाहिँ म यहाँ झुन्डाउँछु। यहाँ चाहिँ एउटा यहाँ चाहिँ अर्कै क्याक्टस खालको फुल छ क्या, मजाले फुल्छ, यहाँ चाहिँ रोपिनँ, त्यही भएर यहाँ चाहिँ अब रोप्छु। यता हेर्छु यता, यता हेर्नु त।
हेलो।
ल अब म चाहिँ झुन्डाउँछु। यहाँ साथी मैले चाहिँ फुलहरू पनि झुन्डाइसकेँ। यहाँ रोपेको यहाँ व्हाइट छ बिचमा, अनि यहाँ चाहिँ पर्पल छ। ल अब चाहिँ मैले फुलहरू रोपिसकेँ। अब चाहिँ म माथि जान्छु। यहाँ यस्तो यस्तो भयो, यसलाई साफ गरेर अब म चाहिँ माथि जान्छु। ल हेर्नु न, अब फुलेपछि झन् ढकमक्क देखिन्छ कस्तो मजाले। ल अब म चाहिँ माथि गएर साथीहरू साफसफाइ पनि गर्नुपर्ने छ है त। साथीहरू म चाहिँ माथि पनि आइपुगेँ। अब सबैमा पानीहरू लाउँछु, अनि त्यसपछि बढाउँछु, काम छ मेरो। ल आज भिडियो यति नै। आजको मेरो भिडियो हजुर के कस्तो लाग्यो फुलको भिडियो कमेन्ट गर्नुहोला र अझ बढी माया पनि गर्नुहोला र च्यानलमा नयाँ हुन्छ सब्सक्राइब पनि गर्नुहोला र अहिलेसम्म भिडियो साथ सपोर्ट गर्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye, take care.